जापान अध्ययनका लागि आउने नेपाली विद्यार्थीमध्ये धेरैले पढाइ पुरा गरेपछि रोजगारी खोज्न कठिनाई भइरहेको गुनासो गर्दै आएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा पनि पढाइ सकियो, काम पाइएन भन्ने अनुभवहरू बारम्बार साझा हुन थालेका छन्। जापान श्रमिक अभावको सामना गरिरहेको देश भए पनि धेरै विदेशी विद्यार्थीले अध्ययनपछि सहज रूपमा रोजगारी प्राप्त गर्न नसक्नु चिन्ताको विषय बनेको छ। समस्या अवसरको अभावमा मात्रै नभई तयारीको कमीमा पनि जोडिएको छ। धेरै विद्यार्थी जापान आउँदा अध्ययनभन्दा पनि कमाइलाई प्राथमिकता दिने गर्दछन्। यस्तो अवस्थामा विद्यालय शिक्षा र सिप विकासको केन्द्र बन्नुको सट्टा केवल भिसा कायम राख्ने माध्यमको रूपमा सीमित बन्दा जोखिम बढ्ने गर्दछ। परिणामस्वरूप भाषा, व्यावसायिक सिप र करियर निर्माणका लागि आवश्यक तयारी कमजोर हुन जान्छ। जापानिज भाषा विद्यालयपछि कतिपय विद्यार्थीहरूले आफ्नो रुचि, क्षमता वा भविष्यको लक्ष्य स्पष्ट नबुझी विभिन्न शैक्षिक संस्थामा भर्ना हुने गर्दछन्। के पढ्ने, किन पढ्ने र त्यसपछि कुन क्षेत्रमा करियर बनाउने भन्ने योजना नहुँदा अध्ययन पुरा गरेपछि अन्यलको अवस्था सिर्जना हुने गरेको विज्ञहरू बताउँछन्। यद्यपि जापानिज भाषा राम्रोसँग सिक्ने, आफ्नो क्षेत्रमा आवश्यक सिप विकास गर्ने र स्पष्ट लक्ष्यसहित अघि बढ्ने विद्यार्थीहरूको लागि जापानमा अझै पनि प्रशस्त अवसरहरू रहेको उनीहरूको भनाइरहेको छ। जापानिज कम्पनीहरूले भाषा दक्षता, प्राविधिक ज्ञान, अनुशासन तथा व्यवहारिक कार्यक्षमता भएका जनशक्ति खोजिरहेका छन्। केवल डिग्री वा प्रमाणपत्रको आधारमा मात्रै रोजगारी सुनिश्चित नहुने अवस्था देखिएको छ। सामाजिक सञ्जालमा देखिने सफलताका कथाबाट प्रभावित भएर धेरै युवा युवतीहरू आवश्यक सिप विकासभन्दा छोटो बाटो खोज्नतर्फ आकर्षित हुने प्रवृत्ति पनि देखिन्छ। विशेषज्ञहरूका अनुसार जापान अझै पनि अवसरको देश हो, तर ती अवसरको उपयोग गर्न भाषा, सिप, मेहनत, धैर्यता र स्पष्ट करियर योजना अपरिहार्य रहेको छ। केवल जापान पुग्नु मात्रै सफल भविष्यको ग्यारेन्टी नहुने उनीहरूको निष्कर्ष रहेको छ।